Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates.
प्रदेश नम्बर 1 का मुख्यमन्त्री शेरधन राईले आफू विरुद्ध सञ्चार मन्त्री भएदेखि नै षड्यन्त्र सुरु भएको बताएका छन्। शुक्रबार तत्कालीन एमालेको युवा संगठनकी नेत्री बालिका खड्काले मुख्यमन्त्री राईसँग आफ्नो सम्बन्ध रहेको भन्दै पति नाता कायम गरी अंश दिलाई पाऊ भन्दै काठमाडौँ अदालतमा मुद्दा दर्ता गरेपछि शनिबार मुख्यमन्त्री राईले यसबारे बोलेका हुन्। प्रेस संगठनले शनिबार सुनसरीको इटहरीमा गरेको कार्यक्रममा मुख्यमन्त्री राईले बालिकासँग आफ्नो चिन्जान नै नभएको बताएका छन्। जुन महिलाले ममाथि आरोप लगाएकी छिन् तिनीसँग मेरो चिन्जान नै भएको छैन, उनले भने। उनले आफू सञ्चार मन्त्री हुँदादेखि नै मोबाइलमा निरन्तर रूपमा म्यासेज आउने गरेको बताउँदै उनले आफूले ती म्यासेज जस्ताको तस्तै प्रधानमन्त्रीलाई समेत देखाएको बताए। ती म्यासेजहरूलाई जस्ताको तस्तै मोबाइलमा राखेर सञ्चार मन्त्रीको हैसियतमा प्रधानमन्त्रीज्यूलाई देखाए, उहाँ पनि अचम्मित हुनुभयो। उनले भने, यसभन्दा अगाडि पनि तपाईँको बारेमा एउटा गलत पोको लिएर मान्छेहरू आएका थिए, आज प्रमाणित भयो तपाईमाथि ठूलो षड्यन्त्र भएको रहेछ। अब तपाईँ ढुक्कले केही विचलित नभई आफ्नो काममा अगाडि बढ्नुहोस्, कसैलाई केही प्रतिक्रिया नदिनुहोस्, मैले मान्छे चिने बुझेँ, प्रधानमन्त्रीजीले भन्नुभयो। उनले आफूलाई बदनाम गराउने गिरोह नै संलग्न रहेको र त्यस विषयमा पार्टी पोलिट ब्युरोमा छलफल भई आरोपहरू गलत भएको र आरोप लगाउने पात्र नै गलत भएको निष्कर्ष निकालेको बताए। उनले अध्यक्षको अनुमति मागेर आफूले 7 पेज म्यासेज र 6वटा नम्बरसहित सीआईबीमा उजुरी दिएको समेत बताए। उनले आफूमाथि निरन्तर रूपमा षड्यन्त्र हुँदा पनि आफूले कुनै प्रतिक्रिया नदिएको बताए। आफू भुइँ तहबाट आएको मान्छे भएको आर्थिक र नैतिक मामिलामा कसैले पनि खोट लगाउन सक्ने ठाउँ नबनाएको दावी गरे। शिर ठाडो पारेर सबैलाई भन्न सक्छु, म असाध्यै विकट गाउँमा जन्मिएको र भुइँ तहबाट आएको मान्छे हुँ। म कसैको चाकरी गरेर आएको होइन, उनले भने। पार्टीको सदस्यता लिएदेखि नै दिएको जिम्मेवारी इमान्दारिताका साथ पूरा गर्दै आएको छु। मेरो जिन्दगी 100% पारदर्शी छ। आर्थिक र नैतिक मामिलामा कसैले पनि खोट लगाउन सक्ने ठाउँ मैले बनाएको छैन। पार्टी र प्रहरीको सल्लाहमा आफूले यसबारे कुनै प्रतिक्रिया नदिएको भए पनि बोल्न बाध्य बनाएपछि आफूले सत्य कुरा राखेको बताए। उनले केही दिनमै दुधको दुध र पानीको पानी हुने पनि बताए। उनले आफू कतै दोषी छ कि भनेर भ्रममा नपर्न समेत सबैलाई आग्रह गरे। प्रहरीले यस विषयमा प्रतिक्रिया दिनुको कुनै अर्थ नै छैन भन्यो, पार्टीले पनि त्यस्तै भन्यो, उनले भने। तर आज बोल्नै पर्ने भयो। अब दुधको दुध पानीको पानी छुट्टिने समय आयो, यो केही दिनमा छुट्टिन्छ, यहाँहरूले थाहा पाउनुहुन्छ। यसले यस विषयमा मिडियाको दुरुपयोग भएको बताउँदै सत्य तथ्य पत्ता लगाइदिन समेत उनले आग्रह गरेका छन्।